ल, everybody ready for the birthday song? Okay, one, two, three, go. Happy birthday to you. एकछिन त्यहाँ बस्नु। सुजना मिस यहाँ आउनु। ए सर, नमस्ते। आयोजित हाम्रो सोसियल रेस्पोन्सिबिलिटी क्लास, यानि कि सामाजिक दायित्व क्लास अन्तर्गत आज यस धरान रिहेबिलिटेसन होममा हुन गइरहेको हाम्रो धरान 10 निवासी श्री दिलु कुमार गुरुङ साथै कमला गुरुङज्यूको सुपुत्र, जो क्यानाडामा हुनुहुन्छ, आज उहाँको जन्मदिनको उपलक्ष्यमा उहाँद्वारा सौजन्य गरेको आजको यस कार्यक्रममा उहाँलाई जन्मदिनको शुभकामना दिँदै आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। र सबैभन्दा पहिला आजको यस कार्यक्रममा आज सभापतिको आसन ग्रहण गर्दै birthday boy for today Mister Saugat गुरुङको ममतामयी आमा श्री कमला गुरुङज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर् सम्मान गरिदिन हुन हाम्रा साना नानी अपेक्षा राई ए लाई चाहिँ खदा लगाएर सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। र यस्तै गरिकन हाम्रो कार्यक्रमबाट हामीलाई सहयोग गरिराख्नुहुने यसै वार्डका जनप्रतिनिधि, वडा सदस्य श्री उज्जवल बास्तोलाज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई खदा लगाएर सम्मान गरिदिन हुन हाम्रा अर्का नानी। धेरै धेरै धन्यवाद। यस्तै गरिकन गरिदिने, हरेक हाम्रो सोसियल एक्टिभिटीमा सजीकरण गरिदिन हुने, जो निरन्तर रूपमा समाज सेवामा खटिराख्नुहुन्छ, साथै उहाँ चाहिँ हाम्रो उद्यमशील बचत तथा ऋण सहकारी संस्थाका कोषाध्यक्ष पनि हुनुहुन्छ र आज उहाँलाई पनि स्वागत गर्न पाउँदाखेरि म अत्यन्तै हर्षित छु र उहाँलाई स्वागत गरिदिन हुन म हाम्रा अर्का नानी सोनिमा राईलाई म विनम्र अनुरोध गर्दछु। हाम्रो आजको बर्थडे बोयको बहिनी, यानि कि हाम्रो सौगात। र thank you so much. गते Junior Mister and Miss Dharan Idol 2025 को उपाधिको लागि उहाँहरू चाहिँ लडिराख्नु भएको छ र आज हाम्रो 35औँ दिनको ट्रेनिङमा उहाँहरूलाई पनि सामाजिक दायित्व के हो, यानि कि सोसियल रेस्पोन्सिबिलिटी भन्ने कुरा के हो, यो कुरालाई मनन गर्नका लागि हामीले आज यो कार्यक्रममा उहाँहरूलाई जोडेका छौँ। उहाँहरूको अभिभावकहरूले उहाँहरूलाई घरमा भरपुर उहाँहरूले चाहिएको जस्तो सामानहरू त जोडिदिनु भएको छ होला, तर यसै संसारमा, यही समाजमा एक छाक खानाको लागि पनि तडपिने त्यस्ता कति व्यक्तिहरू हुनुहुन्छ, जसको लागि होप धरानले विगत 10 वर्षदेखि निरन्तर रूपमा चुला जलाउने कामको लागि प्रयत्न गरिरहेको छ। र आजको यो क्लास, सोसियल रेस्पोन्सिबिलिटी क्लास चाहिँ जुन हाम्रो बर्थडे बोय हुनुहुन्छ सौगात गुरुङ, जो विदेशमा श्रम गर्दै यहाँ खाद्यान्न उपलब्ध गराउनु भएको छ। लगभग यो खाद्यान्न चाहिँ 15,060 रुपियाँ बराबरको चाहिँ उहाँले चाहिँ यो धरान पुनर्स्थापना गृहमा चाहिँ यो आज सामान उपलब्ध गराउनु भएको छ भने आजको रात्रि खाना रु 5000 बराबरको रात्रि खाना पनि सौजन्य गर्नुभएको छ। So from the entire team of Hope Dharan, I would like to once again thank Mr. Saugat Gurung and his whole family for sponsoring such a nice activity. एकचोटि आजको बर्थडे बोय सौगात गुरुङको लागि जोरदार ताली। स्वागत तथा साथीहरू पनि यहाँ मैले देखिरहेको छु। सबैभन्दा पहिला म यथा स्थानमा स्वागत तथा सम्मान गर्न चाहन्छु हाम्रो अफिसियल मिडिया कोअर्डिनेटर, जो चाहिँ हाम्रो dharanemedia.com का सञ्चालक हुनुहुन्छ, श्री गोपाल पौडेलज्यूलाई यथास्थानमा म स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा म हाम्रा ब्रदर्स टेलिभिजन, जो चाहिँ हाम्रो इभेन्टको ब्रोडकास्टिङ पार्टनरको रूपमा रहनु भएको छ, हाम्रा ब्रदर्स टेलिभिजनका वीरेन्द्र थापाज्यूलाई पनि यथास्थानमा म स्वागत तथा सम्मान गर्न चाहन्छु। र विदाउट डिले अब यो सामानहरू हामी प्रदान गर्न गइरहेका छौँ र यो सामानहरू पहिला खाद्यान्न प्रदान गरिदिन हुन म बर्थडे बोयको मम्मी हाम्रो कमला गुरुङ म्यामलाई म अगाडि बोलाउन चाहन्छु। ताली चाहिँ बज्नु बन्द हुनु भएन। र यसै गरिकन भर्खरै पाल्नुहुने हाम्रो चिसेपायु.com का हाम्रा निमा पङ्सुवा सरलाई पनि म हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। हाम्रो निमा सर, जो हाम्रो अफिसियल मिडिया हुनुहुन्छ। यो मन त धराने हो र आज उहाँले रु 15,000 बराबरको चाहिँ यो खाद्यान्न सौजन्य गर्नुभएको छ भने रु 5000 बराबरको आजको बेलुकाको रात यस्ता शुभ कार्यहरू गरिराख्नुहुन्छ। Thank you once again हाम्रो सबिता गुरुङ छोरीलाई पनि thank you so much. आज यो ठाउँ धरान पुनर्स्थापना गृह, धरान रिहेबिलिटेसन होमको तर्फबाट सानो मायाको चिनो प्रदान गरिदिन हुन म हाम्रा सबैभन्दा यस आश्रममा रहनुहुने सानो नानीलाई अगाडि म बोलाउन चाहन्छु र यो धरान रिहेबिलिटेसन होमको तर्फबाट यो मायाको चिनो ग्रहण गरिदिन हुन म कमला गुरुङ म्यामलाई म विनम्र आग्रह गर्दछु। सानो मायाको चिनो र यो चाहिँ उहाँहरूले आफै बनाउनु भएको है। यो चाहिँ उहाँहरूले यहाँ आफू फरक क्षमता भए तापनि उहाँहरूले दुःख मेहनत गरेर बनाउनु भएको मायाको चिनो हो। र यसै गरिकन हाम्रो होप धरानको तर्फबाट मायाको चिनो प्रदान गरिदिन हुन म हाम्रा सबैभन्दा साना बाबु, हाम्रा कन्टेस्टेन्ट, सबैभन्दा सानो बोइज क्याटेगोरीका कन्टेस्टेन्ट साजन श्रेष्ठलाई यो बर्थडे बोयको मायाको चिनो प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर् कमला गुरुङ म्यामलाई फेरि पनि म आग्रह गर्दछु। ताली, ताली। अरू दिनु नसके तापनि सम्झना नै हाम्रो लागि ठुलो कुरा हो। र फेरि पनि once again I would like to wish the birthday boy Saugat Gurung all the way from Canada, हाम्रो संस्थासँग सहकार्य गरेर यो नानीहरूको सोसियल रेस्पोन्सिबिलिटी क्लासलाई आज 20,060 रुपियाँ बराबरको मूल्यको जुन उहाँले सौजन्य गर्नुभएको छ, उहाँलाई हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। र यस्तै गरिकन अध्यक्षज्यूलाई हाम्रो सानो मायाको चिनो प्रदान गर्न गइरहेका छौँ र यो प्रदान गरिदिन हुन हाम्रा अर्का बोइज कन्टेस्टेन्टको तर्फबाट अजय रावतलाई म अगाडि बोलाउन चाहन्छु। चिनो ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै Junior Mister and Miss Dharan Idol 2025 Season 1 आज हामी 35औं दिनमा पुगिसकेका छौँ र यसको हाम्रो ग्रान्ड फिनाली यही आउने भदौ 13 गते हाम्रो बीपीकेआइएचएस भित्र रहेको दशहरा हलमा हुन गइरहेको छ र समय रहेको छ दिउँसो ठिक्क 12 बजेदेखि हामीले यो कार्यक्रमलाई हामी ग्रान्ड फिनालीको रूपमा मनाउने छौँ भने यो कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो पानमारा धरान 6 मा रहनुभएका एकजना ब्रेन ट्युमर भएका नानी अङ्कित खड्का, जो 5 वर्षको नानी हुनुहुन्छ, त्यो नानीको लागि चाहिँ हाम्रो होप धरानले उहाँको उपचार, उहाँको अपरेसनको लागि 5-6 लाख रुपियाँ पैसा लाग्ने भएको हुनाले हामीले यो कार्यक्रम गरेर त्यो नानीको उपचारको लागि हामीले पैसा जुटाइरहेका छौँ। र भोलिको दिनमा हाम्रो हरेक टिकटको बिक्रीको 10% रकम पनि हामीले नानीलाई छुट्याउने छौँ भने हामीले ग्रान्ड फिनालीको दिन त्यहाँनिर चाहिँ हामीले डोनेसन बक्सहरू पनि राख्नेछौँ, जुन तपाईँहरूले भोलिन्ट्री रूपमा चाहिँ तपाईँहरूले त्यहाँनिर डोनेसन गर्न सक्नुहुन्छ। र स्वागत तथा सम्मानकै क्रममा
र होप धरान सपरिवार ज्यूहरू र आज जुन भाइ बाहिर रहने सौगात भाइ जो क्यानाडामा रहेर पनि उहाँले आज यस धरान वडा नम्बर 1 मा रहेको छाताचोक स्थित पुरानो हस्पिटलमा रहेको पुनः स्थापना केन्द्रका भाइ अनाथ भाइ बहिनीहरू, अपाङ्ग भाइ बहिनीहरूलाई जुन उहाँको प्यारेन्ट्सले सहकार्य गरेर जुन हाम्रो यो होप धरानमा सहकार्य गरेर जुन आज यो खाद्यान्न व्यवस्था मिलाइदिनु भयो र आजको खानाको पनि व्यवस्था गरिदिनु भएको हुनाले सौगात भाइलाई र उहाँको परिवारलाई म सौगात भाइलाई आजको जन्मदिनको शुभकामना भन्न चाहन्छु र धन्यवाद उहाँको परिवारलाई पनि। र म के भन्न चाहन्छु भने म यहाँ सहभागी जुन होप धरानले मिस्टर एन्ड मिस जुनियर 2025 जुन आयोजना गरेको छ, सम्पूर्ण भाइ बहिनीहरू, सहभागिता भाइ बहिनीहरूलाई पनि मेरो तर्फबाट जितको अग्रिम शुभकामना भन्न चाहन्छु। र यहाँ उपस्थित पत्रकार ज्यूहरू र सबैलाई म शुभकामना भन्दै मेरो छोटो मन्तव्य यति नै हो। धन्यवाद।
को विनर चाहिँ उहाँको छोरी समरिन बास्तोला हुनुहुन्थ्यो र उहाँले चाहिँ हाम्रो ब्युटी पेजेन्टहरूलाई मूल्याङ्कन गरेर एकदमै नजिकबाट सपोर्ट गरिदिनु भइरहेको छ। Thank you once again Ujjwal sir. र अन्त्यमा आजको यो कार्यक्रमलाई समापन गरिदिन हुन म हाम्रा आदरणीय समाजसेवी बहिनी, हामीलाई होप धरानसँग हरेक कार्यक्रम सहकार्य गरेर धरानमा समाज सेवाको क्षेत्रमा ठुलो उहाँले चाहिँ योगदान पुर्याउनु हुने हाम्रो कला राई बहिनी, जो चाहिँ हाम्रो उद्यमशील ऋण तथा बचत सहकारी संस्थाको उहाँ चाहिँ कोषाध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई आजको यो कार्यक्रमलाई अफिसियली समापन गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। र त्यो पछि हाम्रो केक कटिङ सेरेमनी रहेको छ र त्यस पश्चात चाहिँ हामीले हाम्रा यस धरान पुनर्स्थापना केन्द्रमा रहनुभएका भाइ बहिनी आमा बुवाहरूलाई चाहिँ खाना वितरण कार्यक्रम गर्नेछौँ भन्दै म आजको कार्यक्रम सञ्चालक होप धरानका अध्यक्ष निश्चल पलिखे तपाईँहरूको माझबाट ओझेल हुन पुगे। जय होप धरान, जय धरान।
दायित्व चाहिँ पुरा गरेको जस्तो मलाई महसुस पनि भएको छ। अनि जति पनि उपस्थित रहनुभएका मिडिया कर्मज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। आज हाम्रो कमला दिदीको छोरा कान्छा सौगात नेपालमा नभए पनि क्यानाडामा आफ्नो परिश्रम काम गरिरहनु भएको छ। रै पनि नेपालमा उहाँको मन र तन आएकोमा धेरै धेरै धन्यवाद भाइलाई र ह्याप्पी बर्थडे टु you. सधैँ यसरी नै सम्झिरहन् भनेर म उहाँलाई भन्न चाहेँ। अनि आजको यो एकदमै होप धरानले गर्नुभएको जुन यो काम छ, उहाँहरूबाट नै म जोडिन आइपुगेको छु। यो अहिले मात्रै होइन, धेरै अगाडिदेखि नै उहाँ होप धरान निश्चल ब्रदरसँग चाहिँ हाम्रो भेट भइरहेको भनौँ न, यस्तै यस्तै प्रोग्राममा। फेरि फेरि पनि प्रोग्रामहरू यस्तै यस्तै हुँदाखेरि म उहाँलाई नै सम्झिनेछु र सम्झिरहनेछु, किनभने उहाँले चाहिँ एकदम ठुलो समाजसेवाको जुन आफ्नो अपाङ्ग, अशक्त अनि जुन अब बच्चाहरू, बेबीहरू आफ्नो बाबा आमा नपाइरहेको अवस्थामा उहाँ चाहिँ त्यो समस्याको समाधानको लागि चाहिँ उभिदिनुहुन्छ र उहाँलाई धेरै धेरै धन्यवाद। आजको जुन बर्थडे विस भाइलाई पनि ह्याप्पी बर्थडे, हाम्रो दिदीलाई पनि धेरै धेरै धन्यवाद। उहाँ बोल्न चाहनु भएन, त्यसै कारण मैले नै सबै कुराहरू समेट्दै म यहाँबाट बिदा हुन चाहेँ। धन्यवाद।
ल, everybody ready for the birthday song? Okay, 1, 2, 3, go. Happy birthday to you. एकछिन त्यहाँ बस्नु ल। सुजला मिस यहाँ आउनु। ए सर नमस्ते।